Dikshant Movies Creation Private Limited.
बिहान बिहानै नुहाएको, चिसो भयो। भित्र बस्यो चिसोले बस्न सक्दैन, बाहिर आयो पोल्छ घामले। ओहो कुमारी कहाँ हिँडे कि
कहाँ हिँड्नु नि, के गरेर बस्नुभएको तपाईँ?
के गर्ने हो र, यो खाँदै बसेको नुहाएको चिसो भयो अनि
झन् नुहाउनु साथै त्यस्तो खाएर कहाँ हुन्छ नि बो।
खाऊ न लौ खाऊ,
नुहाउनु साथै चिसो खानु हुँदैन कि, झन् चिसो लाग्छ।
हुँदैन के रे। अब कहिलेबाट किनेर ल्याएर राखेको, च्याप्प खाने उनी हुन्न, आमै काम यसो घर बसेको बेलामा खाऊँ न त भनेर।
गुलियो पनि छैन हो।
अलि बेरासिलो बेरासिलो रहेछ तर ठिकै छ, धेरै गुलियो नि खान हुन्न, रोग लाग्छ अरे के। कहाँ हिँड्छ नि तिमी?
कहाँ हिँड्नु नि, यहाँ एक रुपियाँ पैसा नभएर यसो पैसा दिन्छस् कि भनेर नि चुरोट खान एकदम तलतल लाग्यो कि, चुरोट किन्ने पैसा नभएर।
पैसै नभई नभई किन चुरोट खान पर्छ र हो? छ्या
खान मन लागेपछि के गर्नु त अनि, अब बरु भात छोड्न सक्छ, चुरोट छोड्नै सक्दैन कि, के गर्नु? त्यो न हो, 50 रुपियाँ भए पनि।
छैन भाइ मसँग त।
अनि यो किन सुन्दालाई किन्नलाई चाहिँ पैसा हुने, जब सापट त मागेको नि मैले।
हो आज किनेको होइन क्या, अस्ति किनेको हो। आज किनेको भए त के त्यही नि अघिसम्म थियो, अघि त्यहाँको आएर 1000 रुपियाँ लिएर गएँ पानीको पैसा,
कसले
त्यही माथि पानीको उसले
दिन्न भाइ, मलाई धेरै तलतल भएको छ, म भोलि बेलुकातिर दिन्छु नि।
है गामतिर त्यही भनी भनी धेरै व्यवहार बिगारेछौ भन्ने सुन्छु, के हो कुरा?
के बिगारेको छ हौ मैले?
तिमी त पैसा लग्ने अनि त्यसपछि मुख बोलाउनै बन्द गर्ने गर्छौ रे,
कसले भन्यो? कसले भन्यो फेरि?
त्यही भन्छन् तिम्रो त बस्तीभन्दा उतापट्टिकाले प्रायले त्यही
नजान्दो कुरा नगर्नु न हो। यहाँ भात खाएको चुरोट खान नपाएर तलतल भएर तपाईँकोमा आएको म। दिन्न, म दिइहाल्छु नि, कहाँ नचाहिँदो कुरा गर्नुभएको, कहाँ मैले अरूसँग पैसा माग्दै हिँड्छ र?
माग्छौ रे पहिला। लौ अमला खाऊ, पहिला पैसा माग्छौ रे, अनि पहिला पैसा मागेर मजाले खाएर अनि त्यो पैसाको खोजी नगर्दासम्म एकदम हाँस्ने बोल्ने राम्रो व्यवहार गर्छौ रे। अनि मेरो पैसा लगे थिइस् then, अनि फेरि अर्कोचोटि अर्कोचोटि माग्न जाँदा सधैँ सधैँ एकहोरो त मान्छेले दिन्नन्। अनि त्यसपछि ले नि त तैँले मेरो पैसा लगे थिइस्, अस्तिको पैसा ले त, मलाई नि गाह्रो पऱ्यो भनेर फिर्ता माग्ने हो भनेदेखि चाहिँ रिसेर मुख बोलाउँछ बन्द गर्ने, ठस्स परेर हिँड्ने, बोल्यो नि पैसा जाने हो कि जस्तो गर्ने गर्छौ रे त तिमी त। अनि
होइन, अहिलेसम्म मैले तपाईँसँग त्यस्तो व्यवहार गरेको छु, तपाईँसँग अहिलेसम्म मागेको छ मैले, अरूसँग मैले मागेकै छैन कि। नचाहिँदो कुरा नगर्नु, अरू कुरा सुन्नु हुँदैन।
त्यहाँ पसलमा पनि पहिला रासन पानी खायौ रे 5-7 हजारको, अहिले मुख बोलाउँछ गर्दैनौ रे, हो कि होइन?
अब त्यहाँ त अब अलि धेरै भएर तिर्नु नसके, अब तिरौँला के
त्यही त, अनि मुख बोलाउ बन्द चाहिँ किन गर्छौ त नि तिर्न नसके पनि?
गइरहेको छ हो। नचाहिँदो कुरा नगर्नु तपाईँ, त्यतिकै 50 रुपियाँ जब पैसा पनि दिनु पर्ला भनेर त्यस्तो बाहना गर्नुभएको हो तपाईँले।
होइन होइन, ओके मेरो नि जत्रै हात दुखेर मर्केर कस्तो भए, त्यहाँ घरभित्र यसो खोज तलास पार्ने हो भने त 50 रुपियाँ त हुन नि सक्छ। हिँड नि त, मेरो त्यहाँ लुगा छ, लुगा धोइदेऊ, अनि त्यहाँ बाहिर मेरो त्यति पुछिदेऊ, अनि म तिमीलाई चुरोट दिन्छु है। हिँड,
जम्मा चुरोटमा मात्रै पैसा नदिने,
पैसै दिन्छु के 50 रुपियाँ,
50 रुपियाँमा भाडा पनि मोल्नु, लुगा पनि धुनु।
भाँडा मोल्न परेन, लुगा धोए भयो के,
कति छ नि त लुगा?
ठिकै छ, धेरै छैन। हिँड,
यस्तो जाडोमा बाक्लो बाक्लो ज्याकेटहरू होला।
छैन छैन, साडी हुन्, अस्ति त्यहाँ बिहेमा जाँदा लाएर गएको थिएँ,
कसको बिहेमा हो फेरि?
त्यही मेरो मित भाइको बिहे थियो, त्यहीँ गएको थिएँ। ल आऊ ल आऊ, हिँड धोउ त त्यति, अनि म तिमीलाई दिन्छु है,
अहिले फेरि दिनु है मलाई 50 रुपियाँ भए पनि।
दिन्छु के। त्यति राम्रा चप्पल लाएर हिँड्छौ फेरि 50 रुपियाँ नि माग्दै हिँड्छौ, के हो त नि तिमी फेरि?
यस्तो जाबो पनि राम्रो हुन्छ।
कसले दिएका हुन् र?
किनेको नि हो, किनेको 200मा।
200मा? यस्ता चप्पल 200मा पायौ?
पायो नि। आज 200 भनेको थियो, 10 रुपियाँ पनि घटाएर 180मा किनेको नि।
ल आऊ आऊ।
अनि हात चाहिँ के भएर मर्क्यो नि तपाईँको?
त्यही खाट सारेको थिएँ त्यही भएर। ए लौ खाऊ।
हो अमला खाइरहेछ। कहाँबाट ल्याउनु भएको? अमला पनि कति मिठो रहेछ।
साथीले गाउँबाट ल्याइदियो कि।
साथी पनि कति छ हौ तपाईँको त?
मेरो ऊ त कुनामा उजाउ त।
त्यत्रो लुगा धुने?
त्यति नै किन धेरै हुन्छ र? हो त लुगा ल्याऊ।
सबै हो यो? सरफ साबुन कहाँ छ?
सरफ छैन, यही साबुन लगाएर धौ।
यो बाल्टिनको?
बाल्टिनको पर्दैन।
सरफ छैन?
सरफ छैन, यही साबुन लाए भइहाल्यो नि। मचा मचा हातले मिच्ने हो क्या, किन सरफ चाहियो र? त्यति भिजाउ त त्यति।
छ्या, हामी त सरफ बिना त लुगा धुँदैनौँ हो। एउटा बाटा लिएर आउनु।
बाटा त होइन, यहाँ अलिकति अर्को लुगा छ, ल्याइदिन पर्यो यही आएको बेलामा।
यत्रो घर भएको मान्छेले साबुन पनि डल्लो साबुन चलाउँदो रहेछ, खिसै आउँदैन।
ल यिनी पनि यता आऊ त कुमारी। ल यति छन्, अब यति किन राख्ने, यति कन्न धोइदेऊ। ल
सबै धुने?
यति कन्न धोइदेऊ त। यता नि पो छन् त साँच्चै। मैले फेरि बिर्सिँदो रहेछु क्या, कहाँ कहाँ राखेछु भनेर। लौ त
पख्नु, यो छोडेर आउँछु।
सुन न कुमारी, साँच्चै भाइ यति लुगा धुनु धुनु मेरो हात मर्केर हो, हेर नत्र म यी सानातिना काममा मान्छे हाल्ने मान्छे होइन। क्यारे त्यो एउटा सानसानो ब्ल्याङ्केट र सिरेकको खोल दुईटा छ नि, त्यति नि धोइदेऊ है।
अघि त तपाईँले साडी मात्रै भने होइन, त्यत्रो लुगा 500 तिर्ने दिने भएपछि मात्रै धुन्छु म त, नभए म धुँदिनँ।
होइन के त्यति त अब दुईटा मैला हुन्नन्।
मैला होस् कि नहोस् म त सक्दिनँ, 50 रुपियाँमा म धुनु सक्दिनँ।
कस्तो कुरा गर्दिरहेछ यो। त्यसो भए दिन्न जा त जाबीलाई 50 रुपियाँ,
त्यसो भए म यो त्यो लुगा पनि धुन्न जान्छु म।
50 रुपियाँ त्यसै आउँछ।
म लिँदै लिँदैन नि त, अरूसँग मागेर खान्छु नि त म।
मागेरै खाना पल्के क्याइमै खाइहाल्छस् नि।
आमै कति आमामा लुगा कम त छ र, त्यत्रो लुगा आमामा एउटा साडी मात्रै भन्नुभयो होइन, अस्ति बिहेमा लाएर गएको साडी एउटा छ भन्ने
ए बिहेसँगै साडी लाएँ, चोलो लाएँ, फेरि एउटा पछ्यौरा ओढेँ, फेरि बेलुका आएँ थाकेको थिएँ, त्यही मैलो साडीमा फेरि सुतेँ। अब बिस्तारा देखाउनु लिएर जम्मै फोहोर भयो त अब के गर्नु त। हुन त एउटै साडी हो, तर कारण चाहिँ त्यसको कारणले धेरै लुगा मैलो भयो क्या यहाँ।
त्यही साडी लाएर सुत्नु भएको?
अँ थाकेँ, अब के गर्ने त, अब खोल्नै सकेन।
अबै म त सक्दिनँ, म त दिदी म त धुनु सक्दैन, म त यत्रो यत्रो लुगाहरू चाहिँ म उताबाट पनि ल्याउँदैन, म बरु म धुँदै धुँदैन, म जान्छु।
यहाँबाट छिर्दैन, यताबाट ल्याइदेऊ।
500 दिने भएपछि मात्रै धुन्छु।
500 होइन, तिमीलाई 100 रुपियाँ दिन्छु। धेरै हल्ला नगर के भयो, चुप्प लागेर धौ न।
अँ म त त्यो 100 रुपियाँमा पनि धुनु सक्दैन।
ल धो धो, त्यस्तो नगर न, छ्या एउटा छिमेकी भएर त्यस्तो गर्छन्।
छिमेकी भन्दै त्यत्रो जाब 50 रुपियाँमा त्यत्रो लुगा धुनु पर्ने मैले।
ल धेरै हल्ला गर्दा नि मान्छेले फेरि ओहो त कुमारी त लुगा धोएर ज्यान फाल्दी रहेछ भन्छन्। तिमीले थाहा पायौ, मैले थाहा पाएँ, अरू कोहीलाई नभन्ने, चुप्प लाएर आएर लुसुक्क धुने जाने
400 रुपियाँ दिने कि नदिने?
भने त 100 रुपियाँ दिन्छु भनेर।
100 रुपियाँले त म यत्रो 100 रुपियाँमा त नभए 100 रुपियाँमा त म लुगा कति धुन्छु भनेपछि यो एउटा साडी, यही साडीले मैलो भयो भने होइन यो साडी, अनि के हो यो फेरि सेतो न सेतो साडी।
ल धो धो, यही हो क्या बिहेमा लाएर गएको।
ल यो दुइटा लु यो दुइटा धोइदिन्छु, यो पनि चाहिने होला, यति धोइदिन्छु ल।
ल यति धौ यति धौ, हल्ला नगर। तरकारी तिमीलाई यति यति काउली छ कुहिन लगाएको, त्यही तिमीलाई होइन क्या, आधी फालेर आधी खान मिल्छ।
त्यो कुहिन लगाएको त मलाई चाहिँदैन हौ। ए योहरू चाहिँ तपाईँको अब कसलाई धुन लाउने हो, लाउनु।
धेरै कुरा नगर, धौ खुरु खुरु। अहिले यहीँ गेट थुनेर पिटिदिन्छु अनि। ल
तपाईँको थप्पड खान लगाएको हो म त सबै भिजाएर हिँडिदिन्छु नभए।
ल धौ, ल धौ है,
यो त धुनै नपर्ने छ है, कति सफाइ लुगाइ।
धौ के धौ धौ। तिमीलाई राई सफा हो क्या, तिमी गोबरेको लाई, हाम्रो राई सफा होइन नि, फोहोर हुन। हामी एक दिन लगाएको लुगा अर्को दिन लाउन्नौँ।
यस्तो चाहिँ अब लुगा त तपाईँले त लाउनलाई त सुहाउँदैन है, बरु मलाई दिन्न हो यो साडी एउटा। यसो भोलि बिहेमा जानुपर्छ कि म पनि।
यो त होइन, एउटा यता एउटा यहाँ टुप्पामा फाटेको अर्को साडी छ, त्यो दिम्ला तिमीलाई। ल यो चाहिँ धौ त, यो
तपाईँ कति लोभी के, जब यत्रो घर हुने मान्छेले नि यस्तो जब थोत्रो साडी एउटा दिनलाई पनि कति लोभ गर्नु।
अर्को यहाँ फाटेको वाला दिन्छु नि त मलाई काम लाग्दैन यो त माइतको आमा यहाँ आएको बेला लाउनुहुन्छ, कस्तो जे पनि माग्ने है ल छिटो धौ त, म सिरेको खोल निकालेर ल्याउँछु, अबेला हुन्छ अहिले तिमीलाई फेरि कतिखेर चुरोट खान जान्छौ, फटाफट हात चलाउ त, म सिरेको खोल लिएर आइहालेँ।
हानिदिनु पर्ने। कस्तो राक्षसनी रहेछ यो सुन्दा त, कि त धुनै नपर्ने, पानीमा मात्रै भिजाइदिनु। कस्तो रहेछन् भने। यस्तो सेतो न सेतो लुगा छ, एक डोको लुगा ल्याएर फ्यालिदिन् राक्षसनी। कहीँ नभएको कोही आयो भने धुन लाउनु पर्ला भनेर यस्तो उसमा बसेको जस्तो कपडा छ। त्यो लुगा धोएर साथै पनि चल्दैन। यत्रो यत्रो ब्ल्याङ्केटहरू यसरी धोयो भनेर पानीमा मात्रै मिचिदिनु पर्ला। कस्तो राक्षसनी, साहुनी रे, यत्रो घरको साहुनी रे, लुगा धुने कहिले ऊ छैन। कमसेकम लुगा त ट्याममा धुनुपर्छ नि साहुनी भएपछि त। हाम्रो नि त्यति हुँदैन हो, यसरी थुपारेर त राख्दैन लुगा त। यसैमा भिजाइदिन्छु अब। कस्तो मान्छे रहेछ, कोही आयो भने म लुगा धुनु दिनु पर्ला भनेर होला थुपारी थुपारी राखेको। कस्तो रहेछ, आफ्नो लुगा त आफै धुन सक्नु नि, बरु तन्नाहरू दिएको भए पनि त हुन्थ्यो नि। सबै के के हो के के हो, अचम्म लाग्छ मलाई त। यसको बानी सधैँ यस्तै हो कि के हो, सबैलाई काम आएपछि त अलिकति काम भनेर सबै थोक काम लगाउने, सबै लुगा दिने बानी सब यसको त बानी नै यस्तै हो कि के हो। कहाँ राम्रो साबुन लाउँछ र मैले, अहिले फेरि आउँला देख्ला राक्षसनीको त यस्तै गरिदिने हो। यी मोजादेखि मोजा त के धुनु हौ म त। बरु 500 दिएको भए पनि त हुन्थ्यो नि, मलाई 4-5 दिन चुरोट खानलाई त पैसा पुग्थ्यो। कहीँ नभएको मैलो नभएको लुगा भिजाउनु पर्ने कुनै त मैलो छैन भाइ।
आएको बेलामा यति धोइहाल्नु पर्यो। ए साँच्चै यो बुढोको जुत्ता नि कुमारी, कुमारी हेर न यी दाइका जुत्ता कति मैला गराउनुहुन्छ, एक दिन लगाएको धुलो मात्रै।
राक्षसनी
ल ल यति धौ है,
यसैले हानिदिन्छु म। 100 रुपियाँमा म यत्रो लुगा धुन सक्छौ?
रिस नउठाऊ है मलाई फेरि।
साहुनी मान्छेको हालत यसो बाहिरको मान्छेले देख्दा के हुन्छ?
चुप्प लाग्यो के लुगा धोएर खाने त कुमारी भनेर कति हेला गर्छन्, झन् मैले खुस्स काम देखु।
त्यही त खुस्स काम त दिएको हो नि, पैसा चाहिँ दिन नसक्ने। अरूले त लुगा धोएको यति लुगा धोयो भने 1500 दिन्छ अरू ठाउँमा। मलाई
धौ धौ धेरै नकराउ क्या, धेरै कराएको राम्रो हुन्न। मैले त कुहिएको काउली र साग लिएर त्यहाँ घाममा बसेछु, भेटेर जाऊ है मलाई।
भेट्दिनँ म यो लुगा नि सबै केही पनि गर्दिनँ म, पानीमा मात्रै भिजाएर मैले जानेको छु। बङ्ग यसैले बाटोले हानेर हिँड्नुपर्ने हो के हो यसलाई त? किन नबस्या हो? कति बाक्लो बाक्लो लुगा हो फेरि, कहीँ नभएको पापिनी राक्षसनी। यसकोमा त म अब कहिले पनि पैसा पनि माग्दैन, कहिले काम पनि गर्दिनँ यस्तोको त। के हो कस्तो लुगा छ कस्तो, यति मात्रै गरिदिन्छु यसको लुगा त, च्यातचुत पारिदिन्छु म। अलिकति त हुन्छ नि हो। के हो नि फेरि यो यस्ता यस्ता लुगा नि च्यातिदिन्छु म त। यसलाई त कति दुःख दिन्छ कि मलाई त। यति 100 रुपियाँमा गएर सबै यसरी मार्दाखेरि गयो भनेर देखाइदिन्छु म, सुकाएर राखिदिन्छु म त्यसलाई। कति बलियो हो फेरि, आमामा। ओहो, मान्छे मात्रै राक्षस नि भनेको त लुगा पनि बलियो रहेछ है। त्यसले त यसरी हानिदिन्छु म, यसरी। ल बल्ल भइस्, तँलाई नि यसरी हान्नुपर्ने, मान्छेले यसरी हान्नुपर्ने कि यस्तो गरिदिनु भने मान्छे कपाल रुइँ रुइँ गरेर बल्ल थाहा भइस् तँलाई। आछ फेरि आएको जस्तो छ फेरि। ल यस्तो रहेछ भन्नु पर्ला, यस्तो च्याते रहेछ भन्नु पर्ला। आयो भने त फेरि, नभए त फेरि तैँले च्यातिस् भन्ला फेरि। ए भइसक्यो, अब त सुकाउनुपर्छ योहरू सबै। साबुन लाउँदा लाउँदा हात दुखिसक्यो मेरो। कहाँ धेरै बेरसम्म गरेर बस्छु त मैले। बल्ल बल्ल सकिन लाग्यो। योहरू पहिला सुकाउनुपर्छ। खै पाइपको टुप्पै कहाँ पुग्यो फेरि, फेरि सुकेन भन्दा मार्लान् भरे। आँखामा पनि के बस्यो, यस्तै भिजाएको जस्तो गरेर सुकाइदिन्छु। त्यसलाई भरे सुक्ने बेलामा धुलो लाएर चिलाएर त्यसलाई कमदर जात्रा होस् के। आमामामा कति गाह्रो हो। पहिला सुकाइदिउँ सुकाइदिउँ, सुकेन भन्दा मार्लान् फेरि। ल यसको कहाँ योहरू पनि यस्तो साबुनै सायद सुकाइदिन्छु अनि भयो भनेर जान्छु। अब यसलाई जब 100 रुपियाँमा मैले राम्ररी लुगा धोएर सर्लक्क पारेर दिन्छ जस्तो लाग्यो होला नि, अनि बल्ल थाहा हुन्छ यसले मेरो बानी कस्तो रहेछ भनेर। यस्तै बाहिरै भिजाए पनि हुन्छ के। ए साबुन लाएर मैले मिची मिची धोएको भनेर भनिदिने हो। ल भो, अहिले फेरि पानी धेरै खेल्यो चलायो भन्ने होला। कस्ता कस्ता नि आधी सुक्यो होला भन्नु पर्ला। ल
सुरीलाई बिरालोला।
सिमी यसरी फलेर नि बुढो हुन लागिसक्यो।
ओइ कता गएको, भित्र आयो नच, भित्र बाहिर आइज,
यो आइमाईले सिमीको तरकारी बनाउँदैन, जहिले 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 यति दालको झोल कि त के।
आइज आइज बाहिर आइज। सुरीला सुरी।
छोरी के गर्दैछस्?
हजुर,
खानु पाएको?
हामीले त बेलुकाको भात तताएर खाए।
अहिले पकाएको छैन?
मम्मीले पकाएकै छैन।
तेरो आमा खोइ त?
खाना खाने साथ उ त के भन्छ अरे, चुरोट खाने भनेर जानुभएको छ गाउँतिर।
ल्या कहाँ गयो कि त चुरोट खाने भनेर?
गाउँतिर गएको छ,
कस्तो पागल आइमाई हो त यार, खाना नबनाएर। अहिलेलाई भात छ कि छैन मलाई?
बनाएकै छैन। छ होला, हेर्न जानु न भित्र।
खै केही छैन त खाना त। कुखुराहरू त्यत्तिकै काटकाट कुटकुट गरिरहेछ।
पकाएकै छैन।
कहाँ मऱ्यो कि होला त यो आइमाई?
बिहान खाना नदिकन, बिहान दाना नदिकन गएको छु मम्मी।
जतिखेर त्यसलाई चुरोट खान पर्ने त्यसको मुखमा ठाडो हाल्ने। यस्तो दिमाग खराब हुन्छ कि, यति दिमाग खराब हुन्छ कि।
इम्ली बम
कसले किनिदिएको?
मामीले बिहान 20 रुपियाँको किनिदिनु भएको थियो, अनि त्यसपछि सबै मम्मीले लिएर जानुभएछ।
पागल बनाइछ यार यो आइमाईले यार। योसँग कसरी जिन्दगी हाल्ने होला? यस्तो अबुझ आइमाई कसरी परी कसरी परी मेरो जिन्दगीमा। छ्या, त्यति राम्रो घर छोडेर अहिले तहरोको बास गराइछ। जति पैसा ल्याएर दिए पनि हुन्न। ए घरि कहाँ हिँडेछ घरि कहाँ हिँडेछ, राम्रोसँग ढङ्गले आफ्नो घरको काम गरे, कुखुरा बाख्रा हेरे हुन्थेन।
मान्दै मान्दैन।
कुखुरा ऊ कटकट गरेर हा हा केही आएको हो कि बिरालो आएर कराएको हो कि, जा त हेर त।
ए आज त आनन्द गरेँ, नुहाइधुवाइ गरेँ, आफू नि सफा भएँ। क्यारे त्यत्रा लुगा पनि धुलाउने भयो, धुलाउन दिएँ, धुलाइदिएँ। यी यो साग नि कुहिन लाएको थियो, यहाँ प्यात्तै पऱ्यो है। त्यसलाई अब दिस् कि दिनोस् भन्दा दिएँ भन्ने गराइदिन्छु, दिन्छु। यी काउली दिएछु यतिको, काउली त ठिकै रहेछ, कुहिएको रहेन रहेछ, साग चाहिँ अलि रहेछ। यी पैसा पनि दिन्छु, 105 रुपियाँ थपिदिन्छु तँलाई, बोनस हो 5 रुपियाँ भन्न पर्ला, खुसी भएर जान्छ। दिमाग त मेरो त कति पो छ। कति राम्रो हावा घाम चलेको, फुर्र हावा लाएर मेरो कपाल सुरुरुरु उडायो त आज त मलाई त।
दिदी,
ए अँ
मैले त लुगा धोएर सुकाएर नि आएँ, छिटो पो गर्छु त मैले त, सक्यो
सबै सक्यौ?
सबै सक्यो त। खोइ छिटो यहाँ मलाई चुरोट खान एकदम ऊ भइसक्यो, पैसा थिएन छैन भने त्यहाँ हेर्नु न, ऊ त्यत्रो सबै धोइसक्यो मैले।
केही बाँकी त राखेको छैनौ नि? निहारेर धोयौ?
ए कति सफा पारेर धोयो, कति सफा पारेर धोयो, नपत्याए हेर्नु न जानु।
कसरी यति चाँडै धोयौ त?
म छिटो गर्छु क्या काम भनेको, जे पनि छिटो गर्ने बानी छ मेरो।
छिटो गर्ने भनेर मैले टाटै त छैनन् होला नि।
छैन भने त्यत्रो साबुन, त्यो दुईवटा साबुन सकाएँ मैले, साबुनले मिची मिची धोएर।
साबुन दुईटा? साबुन सकाउने होइन नि त, हातले पो मिच्ने हो त।
अनि फिस नआएपछि दल्नु पऱ्यो नि त, साबुन बिना त मैले त कसरी जान्छ? यो लगेर घोट्नु, यो लगेर यसले
त लुगा लाउँदा मलाई चिलायो भने चाहिँ निको हुन्न नि, मैले भनेछु।
चिलायो भने त तपाईँको नुहाउने चाहिँ राम्ररी नगएको हुन्छ क्या, त्यो विचार गर्नु। मान्छेले त्यस्तो राम्रो पानीले कति मजाले मिची मिची पखालेर, त्यो ब्ल्याङ्केट मात्रै मैले कति 14-15 चोटि पखालेँ होला।
यति छिटो कसरी पखाल्यौ त एउटा ब्ल्याङ्केटलाई 14-15 चोटि पखालेर?
म छिटो गर्ने मान्छे हो के, म छिट्टै गर्छु काम भनेको त मेरो काम राम्रो पनि हुन्छ, छिटो पनि हुन्छ।
ल 5 रुपियाँ तिमीलाई थपिदिएको बोनस तिम्रो है।
यस्तो च्यातेको नोट त के काम हो?
ल यी साग, यी काउली तरकारी खाऊ,
यस्तो च्यातेको नोट के गर्ने हो?
चल्छ पसलमा, पानी टेप छैन तिम्रो घर। यी लौ साग काउली ल तिम्रो बुढा छोरीलाई खाना देऊ।
त्यो सुन्तला पनि दिन्न।
यो त अहिले मैले घाममा खाना ल्याएको हो के, कस्तो आँखा लाउने रहेछ फेरि, जे दियो तोमा मन नबुझाउने राकसे बानी। राम्रो छ काउली खाऊ।
यस्तो कालो कालो भएको चाहिँ के राम्रै छ भन्नुहुन्छ हो?
यो अहिले सिजनै छैन, शीतले खाएर कालो भएको हो के, कति कुरा बुझ्दिनौ म।
अनि साग पनि प्ल्यात्तै भइसकेको रहेछ। ए भगवान्, साहुहरूको बानी भनेको त
होइन क्या, फ्रिजमा राखेको यस्तै हुन्छ। यो भनेको एकदम फ्रेस हो, यो फ्रिजमा राखेर यस्तै गराएर खान्छन्, बुझ्यौ नि?
हो रहेछ। तपाईँ जस्तो साहुको बानी कस्तो रहेछ भन्ने कुरो त मैले आजबाट थाहा भयो। हामी त ताजा ताजा खान्छौँ है, बरु पैसा नभए पनि बरु भोलि दिन्छु भनेर ताजा ताजा खाउँला।
त्यो ताजा भन्दा फ्रिजमा राखेको ताजा हुन्छ क्या, तिमी अनपढलाई थाहा छैन।
ल गएँ म, मलाई यहाँ चुरोट खान धेरै तलतल भइसक्यो।
ल ल जाऊ, ल
मैले लुगा राम्ररी धोइदिएको छ। फेरि
ल ल, म 1-2 दिनमा तिमीलाई बोलाउँछु फेरि लुगा धुनलाई है।
गएँ 105 रुपियाँमा,
10 रुपियाँ तिमीलाई नि त।
110 रुपियाँ।
अँ
अब योभन्दा लुगा धेरै हुने होला, बिचरा धुने मान्छे यसले त यस्तै सस्तोमा धुँदो रहेछ भनेर लुगा त सबै राख्ने होला थुपारेर।
राख्दैन, त्यही मेरो यही लाएको एक जोड धुनलाई
एक जोड धुनलाई 110 रुपियाँ दियो भने त म त यहाँ पिर्लिक्क ढलिहाल्छु नि।
दिन्छु दिन्छु, पिर नगर।
हेरौँला, 110 होइन 120 रुपियाँ थपेर दिनुभयो भने म अझको भन्दा नि एकदम छिटो छिटो धोइदिन्छु।
ल ल ल, त्यसो छिटो धोएर तिमीले साबुन निखालेर दिनु के जस्तो लाग्छ, अलि ढिलो चाहिँ धुने गर।
ढिलो धोएर के तपाईँकोमा मात्रै काम गर्ने होइन, म अन्त ठाउँमा पनि जानुपर्छ। मेरो अहिले मास्ती पनि 500 रुपियाँ दिने ठाउँमा अहिले फेरि जम्मै एक बाटो मात्रै छ, त्यहाँ धुन जानुपर्ने छ।
अनि 500 रुपियाँ दिने ठाउँ हुँदा हुँदै किन यहाँ फेरि चुरोट खान 50 रुपियाँ माग्न आएको त?
मेरो जाने टाइम भएको छैन कि, त्यहाँ छिटै जानु हुँदैन, ठ्याक्कै 12 बजी जाने अनि 12:30 बजी सकाउनु पर्छ कि त्यहाँ। त्यही भएर पो अनि त्यहाँ जाने कहिले, काम सकाउने कहिले, पैसा दिनु कहिले, किन्नु कहिले भएर पो म त यसो दिन्छ कि भनेर आएको त यत्रो भइहाल्यो नि त त्यत्रो।
त्यताको काम छोडिदेऊ, म तिमीलाई 130 रुपियाँ दिन्छु, 20मा होइन 30 अझै 10 रुपियाँ थपिदिन्छु, तर मेरो लुगा चाहिँ अलिक ढिलो धुने गर के है।
अँ ए त्यस भए 130 रुपियाँ दिनुभयो भने मैले एक बाटो लुगा 3 दिन पारेर धोइदिन्छु नि त, त्यस भए हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
ए ल ल गएको ल, अब मलाई चुरोट एकदम खानालाई तलतल लाग्यो।
ल कति बुद्धि नभएको आइमाई छे, के गर्ने, यस्तै बुद्धि नभएको आइमाई हुनाले त हामीले अब सुख पाइएछ त। यी आफूलाई भए त लुगा धुन 3 दिन लाग्थ्यो, एकछिनमा धोइदिए आनन्द भयो, घाममा बस्यो, सुन्तला खायो, मजाले इन्जोय गर्यो, सुतो। हो।
बल्ल ठिक्क परे। जब 105 रुपियाँमा मैले त्यसलाई कहाँ ढिलो लुगा धुन्थ्यौँ, त्यसको 2 डल्लो साबुन त मैले बाहिर मिल्काइसक्यौँ। त्यो कहाँको त्यो लुगाले त्यसलाई ढाड चिलाएर जिउ चिलाएर कन्याएर त्यसलाई बर्बाद एकदम ऊ भएपछि त्यसले थाहा हुन्छ यस्तो सस्तोमा काम लाउनु हुँदैन रहेछ, पैसा त भन्ने जति नै दिनुपर्ने रहेछ भनेर थाहा हुन्छ। अनि बरु भोलि पर्सि आफूलाई फेरि बोलाएको बेलामा फेरि गएर त्यस्तै गरिदिने। साबुनै सायद सुकाएको छ मैले त्यसको लुगा साबुनै सायद सुकाएको छ। त्यसलाई चिलाएपछि त्यसलाई थाहा हुन्छ। त्यो साबुन टिपेर लिएर आउनु पर्ला, आफूलाई हुन्छ, बल्ल थाहा हुन्छ के सस्तोमा काम लगाएको र अलि धेरै दिएर काम लगाएको कस्तो हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ। साहुनी भएर जम्मै यस्तो, त्यही पनि च्यातेको नोट है, यस्तो थोत्रो नोट त कसैले पनि दिँदैन होला। कस्तो खालको साहुनी रहेछ, मान्छे देख्दा पनि बेहोरा त एउटै छैन जस्तो छ।
दुईटा मात्रै खसी पाले पनि वर्षमा 40-50 हजार रुपियाँ कमाउन सकिन्छ। एक वर्षमा त यत्र भइहाल्छन्।
खै
तेरो आमाको बुद्धि कहिले आउने छोरी? तैँले नि त्यही आमाको कारणले दुःख पाउने भइस्।
घाँस पनि लिएर आएको छैन यतिखेरसम्म, कहाँ गएर आएको तपाईँ?
आयो घाँस हो कि के बोकेर त आयो। काम मरेकी थिइस्,
कहाँ मर्नु नि, लुगा धुन गएको म बिहान,
खाना बनाउनु छोडेर लुगा धुन किन गएको? कसको लुगा धुन गएको?
त्यही सुन्ताको लुगा धुन गएको। यहाँ चुरोट खान नपाएर तलतल भएर यी तरकारीहरू पनि ल्यायौँ,
मान्छेलाई यहाँ खाना खान पाएको छैन, चुरोट यस्तो यो सडेको तरकारी के गर्नु ल्याएको त?
खानालाई ल्याएको नि, साग पनि ल्याएको।
खामर घिच, यस यही केही घिच यत्तिकै। यस्तो घिन मर्ने हेर त, कालै कालो यस्तो भएको यस्तो तरकारी पनि लिएर आउने हो त?
पकाउनै पर्दैन मर्ने,
लाज मर्नु, जात त हाल्नु गदको झोलमा भन्छन् त्यस्तै बेजेट गरेर हिँडेछ।
उसले तुसारोले खाएर यस्तो भएको अरे क्या, बेचे त होइन, मलाई सुन्ताले दिएर पठाएको हो यो। यी यहाँ केलाउने कि के गर्ने,
सागको नि हालत यी यस्तो छ, कुहिएको।
कुचेर लिएर आहा,
मैले कहाँबाट ल्याउँ?
फाल्दै उता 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 फाल्दै, घिन मर्न, पागल जस्तो मान्छे।
मरि मरि अर्काको
अब त बोरा बोरा उठाउँदै हिँड के, ऊ पारी पारी गएर मधेसीहरूले उठाउँछन् नि त्यस्तै बोरा फोहोरमा गएर को कोले के के फालेको छ, यति स्याउको टुक्रा, यति चाहिँ तरकारी फालेका त्यही लिएर
त्यही टिपेर खानु।
तेरो बाउको सपोर्ट लिएर के हो, मैले खानिदिनुपर्छ, ऊ मैले किनिदिएको छ, मैले चक्लेट ल्याएको छ त्यहाँ, मैले मरि मरि लुगा धोएर जाडोमा जाडो भन्नु पाउँदैन, चिसो भन्नु पाउँदैन, मैले लुगा धोएर लिएर आएर खुवाउनु परेको छ उनीहरूलाई।
छोरीलाई हातमा हाल।
अझै मलाई के के भन्नुहुन्छ तपाईँ?
मलाई खुवाछौ कि मैले खुवाउनु परेको तिमीलाई?
हाम्रो चाहिँ लुगा धुनु पर्दैन, अर्काको लुगा धुन जानुपर्छ तपाईँलाई।
च्यातेर फ्याँक्दैन
बेजेट नगरकै कति पाइस् त नि? ल ल भन त, ल भन त, कति पाइस् तैँले पैसा?
पाएको नि 105 रुपियाँ दिएर पठाएको त्यो यही चुरोट किन्दा चक्लेट किन्नु
यत्रो बिहानभरि काम गरेर दुनियाँको लुगा गनाउने लुगा धोएर तैँले 105 रुपियाँ लिएर आइस्?
मान्छेले दिएको त्यति त के गर्नु त?
लाज शरम लाग्दैन अलिकति? बेजेट हुन्न गाउँमा?
ए मैले त त्यसको लुगा त साबुनै सायद सुकाएर आएको छु क्या।
पैसा थोरै भयो नि मैले यता अफिसमा काम गर्छु, नगरपालिकाको अफिसमा, मेरो पनि त इज्जतको ख्याल गर्न। सानै नै काम भए पनि ठुलै नै काम भए नि मेरो त एउटा ठाउँमा काम छ नि।
तपाईँको अफिसमा मैले यसरी काम गरेर हिँड्छ अरे भनेर चाहिँ तपाईँ आफै सुनाउनु भएपछि मात्रै थाहा हुन्छ।
मान्छेले सुनाउँदैनन्, त्यही सुनि त्यसले सुनाउँछ भोलि काम गरेर खान।
सुनाए सुनाओस् त, काम गरेर खानालाई के हुन्छ? चोरेर ल्याएको हो र मैले चोरेर खान गएको हो र लुटेर ल्याएको हो र?
त्यो 100 रुपियाँमा लुगा धुने हो तेरो हैसियत त्यही भयो। घरमा राम्रोसँग घर सरसफाइ गर, यताउति गर।
कुखुरालाई पनि दाना दिएको छैन हौ।
कुखुरा हेर त कसरी कराछ,
खुवाउनु जान्नु पर्यो नि त, हुनु पर्यो नि घरभित्र केही दिनलाई।
हुन पर्यो नि। पैसा ल्याइदियो, घरमा खानै नबनाएर चाउमिन चुरोट चिया अन्त अन्त गएर चिया बनाएर खाने, यति चिनी र चियापत्ती लिएर आफ्नै घरमा बनाए त हप्ता दिन
तपाईँ नि खानु नि त, नभए त चुरोट, मैले चुरोट खाएको तपाईँलाई डाहा हुन्छ भने
म लोग्ने मान्छे भएर खान्न चुरोट, त स्वास्नी मान्छे भएर किन खान्छस्?
म खान्छु त, म पहिल्यैदेखि बानी भइसकेको खान्छु,
बानी भयो भनेर बानी छुटाउनु पर्दैन।
किन छुटिनु अब मर्ने बेला भइसकेपछि।
मर्ने बेला भइस, मर्ने बेला छोरीको भविष्य हेर्नु छैन, केही छैन, अहिले मर्छेस्?
तपाईँले हेर्नु न, म मरिहालेँ भने चुरोट खाँदा खाँदै मरिहालेँ भने अनन्त हुन्छ है तपाईँलाई।
तेरो बुद्धिसँग मैले कहिले नि सकेन। हेर कुमारी, तसँग मैले जिन्दगी काटेर कसरी काट्ने के ल भन त?
नकाटी भए के गर्नुहुन्छ त? अर्को लिएर बस्नुहुन्छ?
मैले भनेको छु, मैले ल्याउँछु भनेको छु।
अनि के त्यो त सुनेको छैन मैले।
त सुध्रिन त सुध्री भनेको के घरको काम गर्थ्यो, दुनियाँको भाँडा माझ्दै दुनियाँको चाहिँ त्यो कपडा धुँदै हिँड्नुभन्दा आफ्नो घरमा यतानो बारीहरू हेर त यस्तै छन्, त्यो बारीमा टकटुक गरेर यताउति मलसल लगाएर यो कुखुराको मलहरू गुहरू त्यत्तिकै भित्र गनाएर बसेछ, त्यसलाई लगेर यसो मलसल छर्केर ट्याक्क रोपिस् भने 15 दिन एक महिनापछि राम्रा हरिया खानेकुराहरू आफ्नै घरमा हुन्छन्। खसी बोका त्यो दुईटा भाले भन्दा अरू छैनन्, पोठीहरूलाई यसो खोलेस बनाएर ट्याकटुक बनाएर राखिस् भने आफ्नै कामले दिन्छ के, दुनियाँको काम गरेर हिँड्न पर्दैन तँलाई।
मलाई दिनमा 300-300 पैसा दिएर राख्नु नि त घरमा, म पैसा माग्न पनि हिँड्दिनँ, म अर्काको काम गर्न पनि हिँड्दिनँ, मलाई चुरोट खानालाई पैसा छोडिदिनु 300-300, अनि म जे भनेको त्यही गरेर बस्नु।
ए अनि कमाइ चाहिँ तपाईँले दिनुहुन्छ त? तपाईँले कमाएर दिनुभएको छ?
त्यत्रो तलब ल्याएर दिन्छु, त्यो तलब 15-17 हजार त मेरो तलब आउँछ, त्यो 15-17 हजार तलब ल्याएर दिँदाखेरि रासन पानी गर्दा ठिकै हुन्छ। अनि तँलाई चुरोट खान 300-300 चाहिँ मैले कसरी पुऱ्याउनु ल भन् त?
हो
तैँले त्यही भएर तैँले आफैले आफ्नो कुखुरा बाख्रा केही पालिस् भने त्यही बेचेर तँलाई पुग्छ नि त, तेरो घर खर्च चलाउने यताउति, तेरो व्यक्तिगत खर्च, कपडा लत्ता यताउति मन लागेको कुरा खानलाई त।
हो, त्यसरी दिन नसक्ने भएको कारणले गर्दा म अर्काको घरमा लुगा धुन भाँडा मोल्न गइरहेको। के त मैले घरमा
ए राजा महाराजाका ठुल्ठुला बिल्डिङ घर भएका मान्छेहरूको पनि दिन्नन् के 200-300 दिनकै खर्च त कसैले गर्दैनन्।
मलाई त चाहिन्छ कि चुरोट ल्याइदिनु नि त, दिनमा एक बट्टा ल्याइदिनु, अनि त्यसमा पैसा पनि माग्दैन। अब त
अब एक बत्ता होइन, तँलाई चाहिँ चडाम चडाम हानेर तेरो गालाको पाटो चाहिँ रन्काउँछु मैले यस्तै गरिस् भने।
सक्नुहुन्न, सक्नुहुन्न। म खाने मान्छेलाई तपाईँले भात खाने मैले रोकाएको छु, तपाईँले चिया खानु भएको त मैले रोकाएको छु।
कस्तो कुरा गर्छ, मैले मात्रै भात खान्छु, तैँले चाहिँ चुरोटै खाएर बाँच्छस् त, तैँले भात खान्नेस्?
अहिले म त चुरोट बिना त हो बाँच्नै सक्दैन। अब त सुन त,
अब उही यसमा हेर त, यो फोटो देखेछस् कि नै? यस्तै क्यान्सर भएर गाला सडेर मर्छस् के फेरि पछि।
मरोस् न त झन् राम्रो नि, तपाईँलाई राम्रो आउँछ।
राम्रो मर्न त मर्ने, एकैछिनमा तुरुन्तै विष खाए जस्तो मर्ने होइन के।
ए नहेर्नु यहाँ मेरो यहाँ अहिले मेरो चुरोट फेरि एउटा मात्र घट्यो हरायो भन्दा यहाँ मलाई आजलाई पुग्दैन। सुन्ताले के भनेछ भनेपछि अब चाहिँ 130 रुपियाँ दिने रे अनि भनेर फेरि पनि बोलाउँछु भन्नुभएको छ।
यसरी तैँले यसरी आमा आमा भएर यसरी छोरीको सामान्य मजाले चुरोट तानेर यो धुवाले हामीलाई कति असर गरे, अलिकति होस चेतना पाउँदैनस् तैँले?
उता गएर खानु के तपाईँ?
हेर्न, यो खानेले भन्दा यो धुवाले हामीलाई धेरै असर गर्छ।
तिमीहरू चाहिँ भित्र जानु नि त, कसले बस्नु भन्ने त मैले?
एउटै परिवारमा बसिसकेपछि तैँले यति छोड्न सक्दैनस्?
म त छोड्नु सक्दैन, बरु भात छोड्छु के बुढा, म त यो चुरोट त छोड्नै सक्दैन। अब म चुरोट सक्छु चुरोट पाएपछि त, त्यही भएर त दिनमा एक बट्टा चुरोट ल्याइदिनु।
भात छोडेर बाँच्न सक्छस् त? ओ त्यसो भए ल, भात भन्दा नि सस्तो त्यो सास छोडेर बाँच्न त यसरी नाक ठुम त कति बेर बस्दिरहेछस्?
म त बस्छु नि, म त राति पनि सास नफेरिकन हेर्छु मर्दाखेरि कस्तो हुँदो रहेछ भनेर, त्यो पनि सबै विचार
लौ
तेरो दिमाग यति पागल भइसकेछ बुढी यार, मैले तँलाई सम्झाएर सक्दैन।
गरेको छ मैले।
त यो दुनियाँको काम गर्दै हिँड्दै गरेर बेजेती नगर, 100 रुपियाँ 150 रुपियाँमा कुहिएका यस्ता तरकारी बोक्दै नहिँड। जिन्दगी यसै यसै आधा जिन्दगी तेरो र मेरो गइसक्यो, यही नानीको भविष्यको लागि हो। यो नानीलाई अलिकति पढाम्ला लेखाम्ला केही गरौँला, सधैँ यस्तो तहरमा बसेर कति समय हुन्छ? आज आज भोलि भोलि यसको बिहा गर्ने समय आउँछ, यस्तो तहरमा बसेर साध्य लाग्छ?
बनाउनु नि त सुन्ताको जस्तो 4 तला 5 तला घर बनाउनु नि त नभए।
त्यो बनाउनलाई त श्रीमतीको पनि साथ चाहिन्छ के।
मैले के चाहिँ साथ दिएको छैन भन्नु नि, एउटा चुरोट खायो भन्दैमा तपाईँले म
के चाहिँ साथ दिइस् त? घरमा बसेर आफ्नो घर सरसफाइ भन्छस् भने केही छैन हेर, यता यस्तै त्यता त्यस्तै, यिनी सबै यो के भन्छ अरे खुर्सानीको बोटलाई च्यात्त च्यात्त यस्तो छड्के गरी काटेर ट्याक्क मल ऊहरू लगाएर अलिक खनखोसर गर्ने हो भने फेरि अर्को साल पनि फल्छ। यो कुखुराभित्र दुईटा कुखुरा थियो, त्यही पनि काट काट र कुटकुट गरेर बसेका हुन्छन् जतिखेर पनि।
सबै मारिदिन्छु म घाँटी निचारेर। एक दिन कुखुरा काटेर खुवाउनु भएको छ हजुरले?
तेरो दिमाग यस्तै त, तैँले यस्तै व्यवहार गर्दाखेरि तँसँग मैले केही सल्लाह पनि गर्न मन लाग्दैन, तँसँग कुनै मेरो व्यवहार पनि मिल्दैन, विचार पनि मिल्दैन, तैँले मेरो कुरा कहिल्यै पनि बुझ्दैनस्, विचार पनि मिल्दैन। पिट्दासम्म तँलाई पिटेको पनि हो, सम्झाएको पनि हो, गाली गरेको पनि हो। अब मैले तँलाई हात हाल्दैन, जे गर्छस् गर, मरे मर, बाँचे बाँच, जेसुकै गर। म एक दिन यस्तै हो भने कुकुरले हड्डी छोड्या जस्तै स्वाट्ट छोडेर म धेरै टाढा गएर बस्छु, अनि थाहा पाउलिस्।
म चाहिँ गइदिन्छु, म चाहिँ गइदिन्छु। यस्तै हुन्छ भनेपछि तपाईँलाई म बसेर गाह्रो हुन्छ भने म आफै गइदिन्छु। म चुरोट पनि छोड्दिनँ, बरु म बुढा त्याग्न सक्छु, म जान्छु। तपाईँको छोरी तपाईँसँगै राख्नु, म जान्छु अब।
जा जा जा, एक होरै जान त। तेरो आमालाई सम्झाएर मैले सक्ने भएन के, तेरै मुख हेरेर म यहाँ बस्न बाध्य भएछु के छोरी।
मलाई के भन्ने त अब, चुरोट छोड्न सक्दिनँ रे, खाना छोड्न सक्छ रे।
यदि त हुन्थेनस् भने, तेरो मुख हेर्न पर्थेन भने मैले चाहिँ कहिल्यै छोडेर यसलाई म कहाँ पुगिसक्थेँ। तेरो चिन्ता र तेरो पिरले गर्दाखेरि तँलाई आमा पनि चाहिने, बाउ पनि चाहिने। अब आमाको पिरले सोकाउलिस् भनेर त सानै छेस् भनेर म चाहिँ कहीँ हिँड्न सकेको छैन। यसले साह्रै हेपी मलाई।
हेर तोरी पनि फुलेछ। यो बकुलालाई हेर, अलिकति पानी हालिदिन पाए बकुला अलिक ठुलो हुन्थ्यो, बढ्थ्यो। तोरी गतिविधि यस्तो छ, बकुला गतिविधि यस्तो छ। फुल खेलेर चपक्कै भएको रहेछ। अलिकति पानी फेरि न कुलो छ न आकाशबाट पानी आउँछ। यसो सरसफाइ गर्नु पाए त यसो काम लाग्थ्यो नि। तरकारी खानु हुन्थ्यो, तोरी भएपछि पेलेर तेल खानुहुन्थ्यो।
बा
ए
के गर्नु भइरहेको?
बुहारी
हजुर
यहाँ हेर न, तोरीको गतिविधि नि यस्तो भएछ, फुल खेलेछ, बकुला नि मसिनो भएछ, फलेछ। यसो अलिअलि पानी भइदियो भए त पानी हालिदिन पाएको भए अलि बढ्थ्यो, कोसा नि ठुलो हुन्थ्यो।
किरा परेछ, लाई परेछ।
घरको मान्छे आएर यसो हेरविचार गर्नु, आफ्नो खेतीपातीको कमाइ किराले खाएको छ कि लाई परेको छ कि सुक्खा लागेको छ कि यसो हेरिदिए त काम लाग्थ्यो नि। हेरिदिँदैन कसैले?
ए अनि सन्चै हुनुहुन्छ बा?
अँ बुहारी सन्चै छु।
अनि बा सुन्नु न, म एउटा कुरा गर्न आएको कि।
के कुरा होला?
ए मेरो नानी एकदमै यता आउनु न भाइ, अलि बसेर कुरा गरौँ।
अँ ल ल ल बुहारीले बोलाएपछि भन न त, भन के कुरा होला त्यस्तो त्यो भनिहाल नि त। मेरो यहाँ बारीको गतिविधि यस्तो छ, हेर्नु आएको घरबाट।
ए अलिकति मलाई पैसा चाहिएको थियो, छोरी एकदम बिरामी थियो, अनि त्यही भएर बासँग छ कि भनेर।
ए छोरीको लागि उपचार गर्नको लागि पैसा?
हजुर
ए यस्तो बेलामा त अब छोरी जस्तो आफ्नो बच्चाको माया त ठुलो हुन्छ नानी।
त्यही भनेर पैसा खोज्दै हिँडेको बा, बासँग भयो अलिअलि दिनु न।
मसँग त धेरै छैन। यस्तो बेलामा त सहयोग गर्नुपर्ने, सहयोग गरेकै सबभन्दा ठुलो राम्रो धर्म पनि हो, कर्म पनि हो, प्राप्त पनि हो। मसँग धेरै छैन, कति चाहिने हो?
भयो 4-5 हजार दिनु न, म सहेको होइन, म ऋणमै मागेको हो कि बा।
ऋण भए पनि सहयोग भयो भने यतिखेर दिएको त एकदम राम्रो हुन्छ नि। धेरै त छैन बुहारी, यो भए पनि लिएर जानु नि त।
हुन्छ बा, मलाई थोडा भए पनि हुन्छ अहिलेलाई, अलिकति दबाई किन्नलाई भयो भने पुग्छ।
ल अब छोरीलाई दबाई त राम्रो गर्नु नि बुहारी, बच्चाहरूको ख्याल गर्नु, फेरि जताभावी जे होस् जेसुकै होस् भनेर नहिँड्नु।
हुन्छ गर्छु। हुन्छ हुन्छ। ए हुन्छ हस्,
छोरी भने छोरी हो, आजभन्दा भोलिभन्दा ठुलो भइसक्यो, बढ्दै जाने छोरीलाई औषधि ल्याउनु, दबाई गर्नु, के के खानुपर्ने, के के खुवाउनु पर्ने, के के खान्छु भनेर सोध्नु, उसले खान्छु भन्ने चिज चाहिँ बाँकी नराख्नु, दिनु के।
म हुन्छ बा, अहिले म लाग्छु ल बा।
ल ल ल नानी,
ऊ धेरै अब दबाई किनेर ल्याएर खुवाइहाल्नु पर्ने छ।
ऊ ढिलो नगर्नु के, फेरि अझै भोलिको बिमारी त फेरि जेसुकै होस् भनेर त्यो नछोड्नु है नानी।
हुन्छ हुन्छ बा, म गइहालेँ ल। हुन्छ हुन्छ, हस् बा, हस् हुन्छ।
कसले होला है फोहोर ल्याएर त्यहाँ फालेको, यत्र यत्र पोका ल्याएर फाल्छन्, के गर्ने के भन्ने। खै बा आउँछु, आएकै रहेछ नि त। बा
ए
किन हो त नि यत्नै आएर पनि त्यत्नै हाम्रो घर नआउने?
होइन छोरी,
यतो यो फेरि किन यस्तो यो खडेरीमा यहाँ उ गरेको होला? हुन त अलिअलि भयो नि बकुला फलेर खान त हुन्छ होइन?
यसो छोरी बाँझो बस्ने जग्गा यसो खनखान गरेर छरेको थिएँ, तोरी पनि भएछ, बकुला पनि भएछ, पानी लाउनु पाएन छोरी।
अँ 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 पानी त कहाँबाट लाउने, उहाँ दैला मुनि त पानी लाउन पाइयो होइन।
हेर न
अब यत्न त के गरेर पानी लाउने हो र?
पानीकै समस्या, बाली नहुने होइन भएको थियो।
अँ अनि बा मलाई पैसा लिन बोलाउनु भएको थियो, तपाईँ फेरि त्यति घर नआउने, हिँड्नु कि घरै जाम, चिया सिया खाएर फर्किनु होला।
होइन छोरी, पैसा दिन्छु भनेर त मैले लिएर आएको नि हो, दिन्छु भने नि हो।
अँ
फेरि यता सुन न, त्यो कुमारी आएर यस्तो गुनासो राख्यो कि यस्तो गुनासो राख्यो बा, त दिन्छु भनेर ल्याएको गुनासो राख्दाखेरि मेरो छोरी बिरामी भयो बा, मलाई औषधि किन्न पाइनँ, दिनु न भन्यो।
ए दिनुभयो त्यसलाई पैसा?
अब यस्तो बेलामा नदिनु भने नि कसरी दिनु पनि कसरी?
के को बाना गरे के हो? त्यसको छोरी खेल्दै थिएँ मैले त्यहाँ देखेको थिएँ। कुकुरले हड्डी बरु छोड्ला, उसले ऋण खाएको तिर्ली भन्ने चिताउन पर्दैन।
अब उसले अब गुनासो राखे, यस्तो भयो बा उस्तो भयो भन्यो, अब तिमीलाई दिने भन्ने पैसा त मैले त कुमारीलाई पो दिएँ त।
अनि किन दिनुभयो त? अब त्यसले त फिर्ता गर्ले भन्ने चिताउनै पर्दैन। अब उहाँ दुनियाँको कति खाइछे रे, के के गरिछे रे। अब तपाईँ फेरि जसले माग्यो त्यसलाई लगेर स्वात्त स्वात्त दिने कति नराम्रो बानी हो।
होइन
कालो कुकुरले आएर भौँ भौँ गर भने नि त्यसको मुखानी पैसा खादिएर पठाउनु।
होइन, उसले दिन्छु भनेको छ।
अब भन् त भनिहाल्छ नि, मैले दिन्न, म तेरो सबै खाने हो ले भनेर ऋण माग्न त को आउँछ र? दिन्छु म छिटै दिन्छु भनेरै ऋण माग्न आउने हो मान्छे।
अब त्यस्तो गुनासो सुनेपछि दिन्छु बा भने लौ न त लौ भनेर मैले दिएँ छोरी। अब
ल ठिकै छ, म आफै त्यही छ मागौँला, यसो कामसाम लाएर भयो भने कटाम्ला, अब के गर्ने। त्यसले क्यास पैसा फिर्ता त दिने, तपाईँलाई त झन् दिँदै दिने, तपाईँ माग्न त सक्नुहुन्न, के दिने हो र? हिँड्नु त घर जाम, चिया सिया खाएर गर्नु होला।
होइन छोरी, अब आफ्नो लगेको पैसा त माया मार्ने कसले माया मार्छ, माग्नु त परिगयो नि।
त्यही मागेर त 50 ठाउँ डुबाउनु भएको नि, जसले पैसा माग्यो त्यसलाई दिएको छ, जसले माग्यो त्यसलाई दिएको छ। एक दुई ठाउँबाट नउठेपछि त मान्छेले बुझ्न पर्छ नि कुरा। के काना हिँड्नु आइ घर, सिधै घर आएको भए यहाँ फेरि ए अहिले के गर्ने हो र, यहाँ यो गोड्ने नि होइन, मल हाल्ने नि होइन, अब यो अलिअलि फल्ला रहेछ, पछि आएर टिपे भइहाल्थ्यो। अचम्म,
होइन छोरी, मेरो मन कमलो छ,
त्यो जात्रै कमलो मनी गर्न हुन्न क्या बा, यताबाट हिँड्नु सिधै जाने, यताबाट नजाने।
कमलो मन छ। फेरि अब अर्काको दुःख फेरि होला, मलाई पनि त्यस्तै दुःख परेको छ भने।
त्यस्ता ढाँट्ने मान्छे नि छन् क्या आजभोलि, छोराछोरीको निउ पारेर आफै गर्लम्म गर्लम्म खाने मान्छे नि छन् त नि। त्यही भएर त अनि हुन्न, नगर्नु नदिनु भनेको, अब मान्नुहुन्न, अब जेसुकै गर्नु। त्यो कुमारीले अब तपाईँलाई त दिने, म आफै काममा उ गराएर मागौँला। झन् बाले पैसा ल्याइदिन्छन् आज भनेर उहाँ ज्वाइँलाई नि भनेछु फेरि
ए ज्वाइँलाई पनि भने क्या?
भन्ने के अरे, अब
ए ज्वाइँलाई नभने हुन्थ्यो नि छोरी।
रिसिन्छन् अब ज्वाइँ झन् किन दिने दुनियाँलाई भनेर।
अब आफ्नो पैसा उठाउने पैसा माग्ने पैसा लिने पैसा नदिँदा त रिसाइहाल्छ नि, रिसाउनु चाहिँ भयो भने।
यो जग्गा पनि बा 22 लाख रुपियाँ आना हेर्नु न, यस्तो खोलाको छेउमा नि।
ए अलि त्यति महँगो भएछ छोरी यहाँको जग्गा।
कति कति यहाँ ज्वाइँले यतैको भयो भने एउटा घडेरी किनौँ भन्नुभएको थियो, 18-15सम्म दिन्छन् कि भनेर 18-15को हाराहारीमा दियो भने 22 भन्दा 1 रुपियाँ नि घट्दैनन् रे, अनि भइगयो भन्ने कुरा भयो फेरि।
अब छोरी यता सुन न, पैसा भयो भने त अब जग्गा गएको पैसा त कहीँ पनि जाएन। सके
तर खोलाको छेउ छ, बाढी आउँदा के के हुन्छ भन्छन्।
त अब घर बनाएर बसे हुन्छ, नसके दुई चार वर्ष राख्यो भने त त्यसको डबल पैसा पनि आउँछ।
खोलाको छेउ भयो अलि डर नै हुन्छ अरे भन्नुहुन्छ सासु आमाले फेरि। ल आउनु आउनु छिटो बा।
खोलाको छेउ भए पनि।
यो गाईलाई पनि जति स्याहारे पनि नहुने। त्यो जुठेबालाई त मैले त त्यत्तिकै पो तिमी बिरामी भनेर मैले त पैसा लिएर आएको नि छोरी मागेर। चुरोट खाने पैसा छैन त,
जतिखेर चुरोट चुरोट चुरोट,
अनि तिम्रो बाबाले दिनुहुन्न त? चुरोट खान्छु म, नकरा धेरै। ओहो, अर्कालाई चुरोट भनेपछि कति उ लाग्छ
बरु चुरोट खाएरै माथि पुग्नु क्या भगवान्सँग भेट्न।
तँलाई? खुसी लाग्छ म मऱ्यो भने?
अनि त्यो चुरोट कसले खानु भनेको त?
मेरो माया लाग्दैन?
मम्मी पछि भेट्यो।
ए मेरो माया लाग्दैन? लाग्दैन?
लाग्छ लाग्छ लाग्छ।
अनि बाबाको चाहिँ? बाबाको पनि लाग्छ? लु त्यसो भए म पनि चुरोट खान्छु, नकर है।
मैले विश्व भेटाएँ मम्मी फिल्ममै।
ले नि त, म
आ चुरोट खानलाई म त दिएको त्यही हो।
चुरोट किन्नलाई हो कि छोरी?
म त टिफिन खान्छु टिफिन।
ओए के गरी बस्छस् रात दिन त चुरोटै खाएर बस के।
बाबा मैले 20 रुपियाँ भेटाएँ।
अनि चुरोट खान मन लागेपछि के खानु के? कति कराउनुहुन्छ?
अनि गाईलाई हेर त केही हाल्दै छैन, घाँस काटिस्
घाँसभित्र हेर्न जानु टन्नै काटेछ ऊ। त्यत्रो बिहानदेखि मैले पराल र उयो ढोट कति हालिदिएको छ, ऊ खाएर त त्यति बनाइसक्यो। त्यो भन्दा के गर्नु, पेट हेर्नु त डम डम भएको छ।
कहाँ डमडम भएको छ?
यसको मात्र त
यो त ब्याउने गाई भएर डमडम भएको हो क्या? कस्तो कुरा होला यसको।
ब्याउने छैन क्या, तिनटै छैन, नचाहिने कुरा नगर्नु।
ब्याउने छ ऊ तिनीहरू खपटा परिसके, गाई पालेर मात्रै बसेर हुन्छ?
अब म के गर्नु त?
यिनीहरूलाई खानापिना हेर्न पर्छ कि पर्दैन?
के गर्नु पर्यो त? सबै खुवाएर कुटो खुवाएर सक्यो, अनि त्यसपछि एकछिन यहाँ आराम गरेको।
घाँस काट्न त गएको छैन बिहान।
कसले दियो पैसा, कहाँबाट ल्याइस्?
मैले उता भेटाएको
खोइ यहीँतिर रहेछ।
हावा कुरा गर्छौ तिमीहरू।
हो, मैले त्यहाँ भेटाएको। म यहाँ बसिरहेको थिएँ, मम्मी त्यहाँ बसिरहेको थियो, यो यस्तो भएर बसिरहेको थियो।
मैले के चाहिँ गरेर ल्या
तैँले यो रात दिन चुरोट नखातो नखातो नखातो,
खान्छु के? खान्छु भनेको के? अलिकति खान देऊ न छोरी, खान देऊ के? अलिकति तान्छु के बुढा, ल्याउनु न।
त्यो किस्तीमा खान्छ।
छोड यो फाल,
बरु मलाई मारेर फ्याँकिदिनु न, चुरोट फ्याँक्नु सटर।
मारिदिन्छु यस्तै गरिस् भने तँलाई।
अनि किन त अर्काले खाइरहेको ठाउँमा पनि
खाइरहेको मिठो चिज गतिलो चिज खान्छ स्वास्थ्यको लागि।
हो भने
तपाईँले ल्याइदिनु भएको थियो र मिठो
भोलि क्यान्सर होला र मर्लिस क्या, अनि फेरि अस्पताल उपचार गर्न सकिन्न हामी त।
नगर्नु नि त, मेरो चुरोट कुरुकन टिपेर ल्याइदिनु, मेरो चुरोट टिपेर ल्याइदिनु।
अरे होइन,
टिपेर खाने।
बाउ छोरीको नाटक देख्दा
गाई बस्तुलाई गर यो गोबर सोत्तर सोर
म त फेरि तपाईँले खुवाइदिन्छु नि, मैले गरिरहेको हो, यो बाहिरको टिप्नै पर्दैन, बाहिरको टिप्नै पर्दैन कि यहीँ भोलि पर्सि चाङ लाएर भोलि पर्सि यहीँबाट बोक्ने हो।
टिप्न टिपेर उता राख, गराउँछस् चाङ। यहीँ किरा पर्छ र अनि गाईलाई घाउ हुन्छ कि हुन्न?
होस् न त,
ऊ त्यहाँ किरा परेर त्यहाँ टोकिसक्यो।
होस् न त,
यति काम गर्न पनि आफू चाहिँ कहाँ कहाँ गाउँ गाउँ डुलेर आउनुहुन्छ जहिले।
कहाँ गाउँ डुलेर आउँछु भने काममा गएर आएको,
कहाँ जानुभएको त नि? खोइ त पैसा लिएर आउनुभयो?
आजको आजै दिन्छु त,
आजको आजै आउँछ, तलब आउँदैन, नगरपालिका पुगेर आएको म।
अनि कहिले आउँछ रे त अनि तलब?
बुद्धि हेर न यसको दिमाग, सधैँ कहिले आउँछ,
सधैँ सधैँ सधैँ।
सधैँ कहिले आउने गरेछ।
मलाई के थाहा त,
आजको आजै आउँछ, भोलिको भोलि नै आउँछ।
मलाई के थाहा त।
आफूले पनि गर्नु सक्नुहुन्छ हो दिनभरि।
अचम्मको अचम्मको अचम्मको, दिक्क हुक्क प्याक्क भइसके हेर।
कहिले भने
ओह फेरि को आयो?
कुमारी
हजुर
के भयो?
के हो तैँले नटेरेको हो कि
के कुरा हो फेरि?
के गरिस् र तैँले फेरि?
के हो त? लुगा धुन आइज भनेको होइन?
के गर्नु ऊ थाहा पाउनु भयो नि त नि लुगा धुन गएको भनेर। के चाहिँ
जाँदैन यो लुगा धुन।
किन नजाने हो? पैसा खासी जानु पऱ्यो र यहाँको लुगा धुन।
कसको पैसा खाइछ र यसले?
मेरो बाको
कति खाएको छ मैले
ओए पैसा लेखिहोस्
ल्याएको हो त नि
चुरोट खान त होला नि।
के भनेर?
चुरोट खानलाई नभए।
छोरी बिरामी भयो भनेर पैसा लिएर आइथिएँ।
तँलाई त मुखसुक कुच्चाइदिन्छु क्या मैले।
तपाईँले पैसा दिनु भएन नि, त्यही भएर मागेको हो मैले। जम्मा 250 त हो नि।
के को 250 हुन्छ?
200,
कति त
3-4 हजार लिएर आइछ बासँगबाट, अझ 250 को कुरा गर्छ।
ल्याउँछ? 3 ल्याएको छैन मैले,
कति लेखेको हो के कुरा?
250 मात्रै हो।
250।
ल हिँड त बासँग सोधेर क्लियर कुरा गरौँ ल। अहिले हिँड लुगा धुन हिँड छिटो।
उसको काम यहीँ घरै छ, जान्ने हो काममा।
जान्न भनेर हुन्छ अर्काको ऋण खाएपछि?
कस्तो ऋण खायो भनेर त्यही कपडा धुनलाई ऋण खाएको हो र?
बिहानै बेलुका चुरोट खाने पैसाले भन्दै अर्काको दैलोमा माग्न आउने लागेको बेलामा।
भोलि पर्सि आएर तिर्दिन्छ उसले।
हुन् भोलि पर्सि मलाई आज चाहियो त भोलि पर्सि आएर के गर्ने हो र?
तपाईँ पनि के हो कि सामाजिक रूपमा यत्रो बुझ्ने मान्छे भएर, तपाईँ यत्रो धनी मान्छे भएर, जान्ने मान्छे भएर सरकारले टोकेको लेबर ल पनि कमसेकम 15,000 भन्दा तल उसमा त,
अस्तिको लुगामा साबुन ननिहारेर यहाँ कस्तो गराइथिएँ, फेरि धुन लगाएको मैले। अब आज पनि त्यस्तै रहेछ भने त
अनि त्यही 100 रुपियाँ, त्यही पनि फाटेको 100 रुपियाँ दिएर पठाउनु भएको रहेछ।
त्यही फाटेको 100 रुपियाँ पनि दिन्न, आज त झड्कन दिन्छु मैले फेरि।
म जाँदा पनि जाँदैन, के को झड्कान त्यो हजार पनि दिए पनि जाँदैन।
त्यो त एकदम शोषण हो के,
तपाईँ जान्ने हुन पर्दैन त्यसो भए तपाईँको स्वास्नीलाई घरै राखेर गराउनु न त काम।
मान्छेको शरम शोषण गर्ने काम पनि गर्न भएन नि।
त्यसो भए त तपाईँले नि त तपाईँको स्वास्नीको शरम शोषण गर्नुभएको।
मेरो स्वास्नी त मेरो श्रीमती हो, मेरो सम्पत्ति खान्छ, मेरो शेषपछि उसको र मेरो सन्तानले।
को तपाईँको सम्पत्ति कसरी खाइ? तपाईँको बाउको घर उहाँ तपाईँले ल्याएर यस्तो भाडामा राख्नु भएको र तपाईँको सम्पत्ति कसरी खाइ?
कस्तो भाडामा? यो त हाम्रो कुरा हो, हाम्रो घरको पारिवारिक कुरा हो। हामी त
तपाईँले पनि श्रीमतीको शरम शोषण गर्नुभएको, उसलाई काममा चलाउने किन हुँदैन?
श्रीमतीको शरम शोषण हुँदैन।
ऊ मान्छे होइन, ऊ व्यक्ति होइन, त्यो
उसले के गरेछ? उसको घरमा काम, उसले आफ्नो काम त गतिलोसँग गरेछ छैन, के शरम शोषण गरे? तपाईँ त्यसरी बोल्न मिल्दैन,
किन मिल्दैन? मजाले मिल्छ।
मिल्दैन।
धेर तँलाई यसले शोषण गरेछ। तँलाई इच्छा लागेको खान नदिने, तँलाई इच्छा लागेको खाना पाउने, लाउन पाउने, घुम्न पाउने तिम्रो अधिकारको कुरा हुन्छ, कानुनले दिन्छ।
आल्टु फाल्टु कुराहरू नगर है। कानुनले दिन्छ। त्यही भएर मैले 100 रुपियाँमा,
खान मन लागेको खाना पाछौ?
कपडा धुलाउँछु भन न, अनि कुहिएका के अरे त्यो तरकारी दिएर पठाउँछु भन।
तिमीले त्यही कुहिएका नि नल्याइदिएर त बिचरा मागेर घर चलाइछे,
किन चलाउनु पर्यो? हाम्रो घर हाम्रो चलिरहेछ हाम्रो राम्रैसँग।
चलेछ। त्यही भएर त भोक भोकै हिँडेर
यत्र तिन तिनवटा गाई छन्, तिन तिनवटा गाईलाई मजाले घाँसपात गरेपछि दुध दिएर हामीलाई यसैले पुग्छ।
खुरुक्क हिँड कुमारी, मलाई रिस नउठा, मेरो दिमाग खराब नगर, हिँड खुरुक्क।
यसले अलिकति मेसो पार्न नसकेर मात्रै हो। मेरो श्रीमतीलाई यहाँ 100 रुपियाँमा कपडा धुन लगाउने तपाईँको अन्याय, यो अत्याचार नगर्नु है, तपाईँले विचार गर्नु।
त्यो पनि फाटेको नोट दिएको होला।
हिँड्छस् कि हिँड्दिनस्?
म त जान्न हो दिदी। अब
पैसा लिएकै त्यसो भए पैसाले मेरो
मेरै अगाडि कस्तो बुद्धि हो तपाईँको?
तपाईँको हातबाट लिएको हो र? तपाईँको त्यो जब 105 रुपियाँ त मैले अस्ति काम गरेको लिएको हो, तपाईँको बासँग लिएको पैसा तपाईँको बासँगै दिउँला म।
बालाई नै फिर्ता गरौँला, ल
तपाईँ किन बिचमा
ल फिर्ता म बालाई म पठाइहाल्छु।
लु पठाउनु?
पठाउनु।
कति नै ऊ हुँदो रहेछ।
अबदेखि यिनीहरूको घरमा काम गर्न जाने होइन, बुझिस्?
बुझिसकेको मैले, जाँदैन।
आफ्नै घरको काम गर्ने। यो दुनियाँभरको मान्छेको 100-100 रुपियाँमा, 100 रुपियाँमा सागपातमा, बासी खानामा, बासु चोक्ता दुई चोक्ता मासुमा भुलेर दुनियाँ काम गर्ने होइन नि।
हिजो चाटेको नोट दिएको हो।
खाना पनि दिएन नि, त्यति मात्रै दिएको, त्यही जब पैसा।
त्यहाँ हेर्नु गोबरले के पार्दैछ त
तेरो बुद्धिले गर्दा नि त्यस्तै गराउँछन् क्या सबैले।
गाईको।
के गर्नु त, अलिअलि पैसा नभएपछि होला के भनेर
गाईको खुट्टामा हिँड्नु त गोबर के भएछ।
होला कि। ल यिनीहरूलाई घाँसपात के गर्ने हो गर, खानासाना बना।
जाउँ अब।
घरमा। अहिले एकछिनमा दिउँ न।
तेरो बुद्धिले गर्दा अरूले हेप्छन्, मलाई यति दिमाग खराब हुन्छ के गर्ने। अब उनीहरूसँग बोलेर नि आफ्नै स्वास्नी उस्तै भएपछि
के उस्तै भनेर मैले चाहिँ के बिगारेर त हिँडेको छैन नि, जब त्यति काम गरेको त हो नि।
बिगारेर होइन कि हेप्पिने वातावरण गर्छस् कि तैँले? हेप्पिने वातावरण आफैले गरेपछि उनीहरूले हेप्दैनन्?
अब जम्मा त्यही पनि मैले त्यही अनुसारकै काम गरिदिएको त हो नि। त्यसलाई चिलाओस् नै भनेर त्यसलाई त्यही भएर मैले त्यो साबुन ननिखारिकन सुकाइदिएको, जति पैसा दिएको त्यस्तै गरेको।
त्यही अनुसार त्यो बदनाम हुन्छ कि, त्यही भएर त्यस्ताको कामै गर्ने होइन, त्यस्ता कामै लिने होइन, बुझिस्?
ल ल ल ल जाउँ अबदेखि जान्न।
आफ्नो घरको काम गर्ने।
सुत्दै म त
आऊ छोरी आऊ।
मम्मी अबदेखि काम गर्न नजानु है, चुरोट पनि नखानु।
हस् हस् हुन्छ।
छोरी, ए छोरी,
ए बा
होइन सन्चो छैन क्या?
केही भएको छैन बा, यहाँ घाममा बसेको निन्द्रा लाग्यो। बस्नु न यतै।
ए ल ठिक छ छोरी। अनि सुतिरहेको देखि मैले सन्चो छैन कि भनेर सोधेँ।
उफ
अनि छ नि छोरी, अनि त्यो कुमारीसँग पैसा माग्यौ त तिमीले?
ए हजुर के को मागेर दिन्छन् तिनीहरूले? उहाँ लोग्ने स्वास्नी मिलेर मेरो स्वास्नीलाई शरम शोषण गरिस् रे, तँलाई जेल हालिदिन्छु रे, अदालतमा लगेर टेकाउँछु रे, तेरो के हैसियत छ रे, तेरो हातबाट लिगेको पैसा हो भनेर मलाई त पिट्ने जस्तो गरे लोग्ने स्वास्नीले।
ए उल्टै गाली खाएको।
अँ
अब जुन पैसा लगेको मान्छे पैसा तिर्नुपर्छ भनेर उल्टै श्रम शोषक गर्ने, अनि पुलिस ल्याएर थुन्छु भन्ने।
अँ अँ मलाई थुन्ने रे पुलिस ल्याएर, तेरो बालाई पनि थुनिदिन्छु पो भन्छन् त।
आमामा, कहाँसम्मको ठुलो मान्छे भएछ जो त्यसको त्यो कुरा गरेर हुँदैन, फुर्ती गरेर हुँदैन।
अँ
त्यो अर्काको पैसा लगेको न तिर्नु नपर्ने कहाँ छ?
खै कहाँ रहेछ, त्यस्तै छन् क्या तिनीहरू, ठग एकदम आफ्नो कुराले जित्ने। लोग्ने पनि एकदम सोझो जस्तो, बुढीलाई ऋण नदिनु, यसो नगर्नु उसो नगर्नु भन्ने, उही बुढीले फेरि मागेर लसी खाने, गम गम कुकुरले गु खाए जस्तो। म त रिस पो उठ्छ त बा।
ए उल्टै पैसा लगेपछि उल्टै हामीलाई झेला हाल्ने रे।
अँ आएर लुगा धोइदे त्यसैमा कटिन्छ भनेको मैले, जम्मा 250 भन्छ त, 250 त किन हुन्थ्यो र, 5000 होला नि बा।
कहाँ 250 भन्नु छोरी, मेरो पैसालाई त 5000।
हो त नि, मैले त्यही 3-4 हजार 5000 म त त्यो दिन अब ज्वाइँ यता हामीलाई ल्याइदिएको त 5000 हो नि त, मैले ज्वाइँलाई नि भने बा भन्थेँ, त्यही मलाई ल्याइदिएको पैसा दिनुभएको भनेर मैले त्यही 3-4 हजार 5000 कति हो भनेको, उसले चाहिँ होइन 250 मात्रै हो भने क्या त, लोग्ने अगाडि भएर होला नि।
ए फेरि मसँग पैसा चाहिँ कसो लग्यो भने छ नि छोरी, म त बारीमा काम गरेर ल्याएको थिएँ, अनि काम गरेको ठाउँमा त्यहीँ पुगेछ।
अँ अँ अँ
त्यहाँ पुगेपछि बा बा भन्यो, अनि अब बोलाए त बोल्नु पऱ्यो, किन त भनेर सो भनेको त मेरो छोरी बिरामी पो छ, सिकिस्तै छ, उपचार गर्नु सकिनँ बा, मलाई पैसा हालिदिनु पऱ्यो भन्यो।
अँ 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 अँ
अनि यसो विचार गरेँ, अब पैसा त धेर थिएन मसँग, चाहिन्छ कि चाहिन्छ भने लौ त अब छोरी जस्तो उपचार गर्नुपर्ने बेलामा उपचार गर्नु, ढिलो नगर्नु भनेर मैले 5000 पैसा त्यो कुमारीको हातमै सङ्कै हालिदिएँ।
अँ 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 जानु तपाईँ चाहिँ माग्नु, त्यसको लोग्ने नि घरै छ होला यति बेला, जानु त गएर लुरुक्क मागिहाल्नु जानु।
ल अहिले गएर माग्छु म त्योसँग।
अँ जानु, मेरो छोरीलाई जेल हाल्छु भन्ने तिमीहरू के हौ, तिमीहरूको हैसियत के छ, मैले दिएर पालिने जाबाहरूले त्यस्तो भन्ने भनेर गाली गर्नु न बा।
ल त छोरी है। ए उल्टै हामीलाई धम्की दिने।
अँ ल बा माग्नु है।
ल त छोरी म लागेँ है।
अब थाहा पाउँछन् बाका कस्ता कुरा हुन्छन्, त्यसको पहिले मलाई जित्न खोजे त मेरा बाका कुराले त्यसको पोइ पागल हुन्छ अब।
हेर बुढी, मैले तँलाई सम्झाउँदा सम्झाउँदा दिक्क हुक्क परे, मान्छेले हेप्छन्, हेप्ने बाटो नगर। जे जस्तो भए पनि अब हामी यही ठाउँमा हुर्केर यही ठाउँमा बाउबाजेको ठलो हो, सबैले इज्जत गर्छन्। अहिले हामी गोठमै बसे पनि अवस्था यस्तै भए पनि इज्जत त आफ्नो ठाउँमा छ नि त। तैँले चुरोटकै लागि भनेर त्यस्तो चाहिँ अर्काको लुगा धुने के गर्ने गर्न हुन्न के। ए ओहो, नमस्कार बा।
कुमारी के त? ए नमस्कार। अनि तेरो बुढीले मसँग पैसा लगेको थियो, अहिलेसम्म तिरे छैन,
अनि कहिले लगेको र कहिले तिर्ने कुरा थियो र आजै फेरि माग्न आउनुभयो त नि?
ल्याइदिइहाल्छु भन्यो। अनि म छोरी पैसा
कहिले लिएको हो र तैँले?
त्यो हो क्या अस्ति छोरी अलिअलि बिराम हुँदाखेरि लिएको पैसाको कुरा गर्नु, अलिअलि अस्ति ज्वरो आएको थियो नि त।
कहिले बिरामी थियो र छोरी? हावा कुरा गर्छस्?
अनि त्यही पैसा अलिअलि
कति लिएको त? कति दिनुभएको?
मैले त
मैले 5000 दिएको छु।
5000 होइन, मैले अलिअलि दिनु,
अनि हिजो त त्यो उसँग त 250 भने होइन?
मैले त 250 नै भने हो। अनि पछि उहाँले छोरी धेरै नै बिरामी छ भने ल भनेर फेरि पछि थपेर दिनुभयो क्या, अनि 5000 हो।
अनि त्यत्रो 5-5 हजार कहाँ हालिस् त नि? तँलाई राम्रोसँग सल्लाह गर्छु भनौँ, फेरि दिमाग खराब गराउँछस् क्या तैँले?
कहाँ कहाँ हाल्नु नि, 1000 यताउति गरेर खर्च भयो।
के गरी खर्च गरिस् 1000?
चुरोट सुरोट
नानी त बिरामी भएको थिइस् र, अनि ऊ त बिरामी भएको छैन त,
अलिअलि बिरामी भएको थियो, उसलाई थाहा थिएन कि हजुर नभएको बेला
अनि लगिस् त उसलाई बिरामी भनेर?
मैले दबाई लिएर खुवाइदिएँ।
ठाउँ कि ठाउँ झुट नबोल के त।
न त दबाई देखाउनु नि त तपाईँले।
यता सुन, तिम्रो बुढीले मसँग मेरो छोरी बिरामी भयो बा, मैले उपचार गर्न सकिनँ, पैसा हालिदिनु भन्यो। लौ त लौ भनेर दिएको।
अनि यो बुढो मान्छेसँग त्यस्तो भनेर पैसा लिने 5-5 हजार तैँले के गर्न, के काम थियो र? घरमा रासन पानी छैन भने मैले भरिरहेको छु, सबै कुरा हेरिरहेको छु त।
मैले त 250 मात्रै मागेँ त हुन्छ नि, उहाँ आफै दिनुभयो। अनि मैले त्यो पैसा पनि मागेको छैन त, 1000 चाहिँ सक्यो यताउति गरेर।
मासे छैनस् भने जा गएर खुरुक्क दिइहाल भएको पैसा।
1000 रुपियाँ मैले यताउति गरेर खर्च भयो, 4000 रुपियाँ ऊ यहाँ माथि छ, ऊ यहाँ छ, हेरेर झिकेर दिनु।
यता सुन, यता सुन, तिम्रो बुढी यस्तो रहेछ कि यस्तो रहेछ कि कतिसम्म जान्ने रहेछ, यस्तो छट कपट गरेको मलाई मन पर्दैन है।
त्यस्तोमा राखेर हिँड्ने तैँले पैसा।
तपाईँ नगराउनु भए तपाईँको पैसा फिर्ता दिन्छु भनेपछि चुप लाएर बस्नु न। तपाईँ अहिले 4000 लिएर जानु, पछि 1000 दिन्छु।
त्यो पैसा लिने माग्ने बेला मेरो छोरीलाई कतिसम्म हप्काएको, कतिजना गाली खाएको, पुलिस ल्याएर थुन्छु। उल्टै
होइन, तपाईँको छोरीले पनि अन्याय त अन्याय गरेको छ नि बा।
के अन्याय गरेको छ त? के त्यस्तो मेरो छोरी ल भन्नुहोस्।
अन्याय के गरेछ मेरो कुरा सुन्नुहोस्। तपाईँको मेरो बुढीलाई दिनभरि एउटा चुरोट, एउटा खिल्ली चुरोटको लागि, कहिले एउटा खिल्ली चुरोटको लागि, कहिले जुठो भातको लागि, कहिले चाहिँ यति चाहिँ सागसब्जी यसो कुहिएको सागसब्जी दिएर पठाउने, कपडा चाहिँ यति यति धुन दिनभरि दिनभरि तपाईँकै छोरीको घरमा उसले दिन काट्ने, यहाँ घरमा पशुपन्छीहरू, घरमा गाईबस्तुहरू भोक भोकै हुन्छन्, मेरो घरको काम केही छैन, यसो गर कुमारी उसो गर कुमारी, उसलाई त कमारी नै बनाएर राखेछन्, नाम कुमारी, उसलाई कमारी बनाएछन् तपाईँको छोरीले। पैसा भने काम गरिसकेपछि, दुःख गरिसकेपछि घर चल्ने बराबर कि त पैसा दिन सक्न पर्यो, होइन भने अर्काको श्रीमतीलाई, अर्काको छोरीचेलीलाई चाहिँ घरमा बोलाएर काम त गराउन भएन नि त, त्यसरी परिश्रम लुट्न त भएन नि त बा।
मेरो छोरी परेसान लुट्ने खालको पनि छैन, त्यस्तो शोषक गरेर खाने खालको पनि छैन।
किन छैन? जम्मा 105 रुपियाँ पैसा।
एक नम्बरको शोषक रहेछ। अस्ति बिहानभरि कपडा धुलाएर यति यति कपडा ढोकेर धोएर आउँदाखेरि यहाँ खाना पनि पाकेको छैन मेरो। अब उसले चाहिँ 100 रुपियाँ त्यो पनि फाटेको 105 रुपियाँ दिएर पठाएको रहेछ। अनि यति चाहिँ गोपी र ऊ त्यति कता फालिदिएको थिएँ, ऊ कुकुरले लग्यो होला, गोपी र यति सागको डल्लो त्यो पनि कुहिएको सडेको त्यस्तो दिएर पठाएको थियो। त्यो अन्याय होइन?
लुगा पनि थोरै हो र ब्ल्याङ्केटदेखि
हामी भनेको एउटा छिमेकी गाउँले हो। हिजोको दिनमा हाम्रो नि तपाईँहरूको जस्तो अवस्था बराबरै थियो, अहिले बिचमा तपाईँहरू कमाएर धनी हुनुभयो, हामीले सकेनौँ, हाम्रो स्थिति अहिले कमजोर छ। त्यो भन्दैमा मेरो श्रीमतीलाई चाहिँ यसरी दलाएर खान त भएन नि त बा।
यता सुन, दलाएर खाँदा नि खाँदैन, दलाउनेवाला मान्छे पनि होइन। त्यो मेरो छोरीलाई कहाँसम्म त धाक धम्की दिएर पठाएको छ, त्यस्तो गरेको मलाई मन परेन। मेरो पैसा खुरुक्क ल्याऊ, मलाई चाहिन्छ।
हामीले केही धाकधम्पी, केही दिएको छैन। उहाँ बासँग लिएको पैसा कति हो निकालेर दे, कति छ भन्थिस् त?
निकाल्नु न हौ। यहाँ
मैले कहाँ निकाल्ने, तैँले राखेको तैँले निकालेर दे, जसरी ल्याएको थिइस् त्यसरी दे।
के को 5000 रुपियाँ ल्याएको हो मैले, 1000 रुपियाँ तपाईँको छोरीको घरमा काम गरेको त्यो लुगा धोएको कटाइहाल्छ, 4000 रुपियाँ चाहिँ त्यही लिएर जाने। अबदेखि मसँग पैसा माग्न आउने होइन तपाईँ।
ल ल दे, कहाँ राखेछस् हेर त, त्यस्तो त्यस्तोमा पैसा राख्ने
कहाँ राख्नु त तपाईँले भेट्नुहुन्छ भनेर फेरि मार्नुहुन्छ भनेर लु लिनु।
भेट्नुहुन्छ भनेर त्यहाँ अर्काले भेटेर लगेको भयो नि।
हो भने
ल
अब त्यो 1000 माग्ने होइन नि फेरि तपाईँको छोरीको मैले त्यत्रो त्यत्रो ब्ल्याङ्केटहरू धोएको, मैले त्यत्रो बाटाभरि थोरै लुगा धोएन, त्यस्तो काम गरेको कट्यो तपाईँको 1000 रुपियाँ, 4000 रुपियाँ यहाँ छ, त्यो लिएर जानु।
यता सुन कुमारी, कट्यो सट्यो होइन, मेरो पैसा जतिलाई त्यो दिनुपर्छ। त्यो आफूले गरेको काम कसरी गर्यो, के गरी गर्यो, के समय छ, त्यो मेरै छोरीसँग कुरा गर्नु, मसँग कुरा गर्ने होइन।
छोरीको होइन नभए त्यो पनि खोजेर राख्नु नपरोस् नि बा।
खोला यो मेरो पैसा खोज ल ल ल
ठिक छ, अब त्यसको छोरीकोमा जान नि परेन तैँले, कमाएर लिएर अब तलब आएको बेलामा बरु दुई छाक मासु नखाम्ला, उनको 1000 रुपियाँ तिर्दे।
अब जाँदैन,
त्यसपछि आइन्दादेखि अब कसैकोमा काम गर्न दुनियाँ गर्न जाने, चुरोट मागेर खाने, एक गिलास रक्सीमा बिक्ने, दुईटा चोक्ता बासी मासुमा र बिक्ने गरिस् भने तेरो खुट्टा भाँच्छु फेरि मैले।
मैले रक्सी चाहिँ खाएको छैन है बुढा, अब चुरोट पनि छोडिदिनु सबैजना।
छोड्दे अब।
सबैजनाले बेइज्जत गर्दो रहेछ।
छोरीको भविष्य हेर, मेरो मुख हेर,
अब मुख त सधैँभरि हेरिरहेको त हो नि बुढा। अब त भयो,
मुख हेरेर भयो, विचार गर्न परेन।
अब त हुन्छ, अबदेखि
अबदेखि त्यस्तो गरिस् भने मैले फेरि राम्रो मान्ने खाने हिँड।
गर्दिनँ के गर्दिनँ, आउनु।
ल।